हर्क साम्पाङले पैसा उठाएको भन्दै भीम उपाध्यायले श्रम संस्कृतिको फेक क्युआर बनाएर प्रचार गरेको हर्क साम्पाङको दावी। रसुवा बाढी टेम्पो चालकको सूचनाले 28 तीर्थ यात्रीले जोगाएका थिए ज्यान। विदेशी उद्धार टोली नबोलाएकोमा सरकारको स्पष्टोक्तिकरण, हामी आफै क्षमतामा सक्षम छौँ। चिनिया दूतावासले भन्यो बाढीको जोखिम कायमै छ, निगरानी गर्दैछौँ। भोटेकोशी बाढीमा 117 विदेशी पर्यटकको उद्धार, कुन कुन देशका कति? चीनले पूर्व सूचना नदिएको आरोप मिथ्या र अफवाह हो, सांसद रेग्मीको भनाई। हर्क साम्पाङले मिथ्या सूचना फैलाइएका थिए। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 36 घण्टामै 1 अर्ब 91 करोड भन्दा बढी सहयोग। रसुवा बाढीमा सुनसरीका 15 जना अझै बेपत्ता, 4 जना सम्पर्कमा। रसुवा भोटेकोशी बाढीमा 547 जनाको अहिलेसम्म मिल्यो शव, 27 प्रहरी अझै सम्पर्कविहीन। तिब्बतमा थुनिएको ताल ओभरफ्लो, तस्बिरमा त्रिशुली बजारको अवस्था कस्तो छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। अनागृत रूपमा रकम सङ्कलन नगर्न प्रधानमन्त्री कार्यालयको चेतावनी। राहत सामग्री तत्काल प्रभावित नागरिक समक्ष पुर्याउन प्रधानमन्त्री र गृहमन्त्रीले जनाए प्रतिबद्धता। चीनका राष्ट्रपतिको बैठक, नेपाललाई आपतकालीन सहयोग र अन्तर्राष्ट्रिय उद्धार सहकार्य गर्ने। सरकारले तत्काल 42 वटा बेली ब्रिज बनाउन भारत र चीनलाई आग्रह गर्दै माथिल्लो त्रिशुली सुरुङभित्र फँसेका 35 जनाको सकुशल भयो उद्धार। बाढी पीडित र प्रभावित क्षेत्रका लागि आर्थिक प्याकेज घोषणा गरिने। नुवाकोटका अधिकांश क्षेत्रमा विद्युत सेवामा पुनः सुचारू। चीनले भन्यो नेपालतर्फ चीनका 100 नागरिक बेपत्ता छन्। चितवन स्थित नदी किनारामा 178वटा शव फेला। रसुवाको उत्तर गया गाउँपालिका अध्यक्षको गुनासो, राज्यको उपस्थित महसुस हुन सकेन। रसुवाको विपदमा फिल्डमै बागमतीका मुख्यमन्त्री किरण थापा मगर उद्धारदेखि पुनर्स्थापना कि कस्तो छ त अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बाढी पीडितको राहत सहयोगमा ठगी, सरकारको आधिकारिक खाता र क्युआर कोडमा मात्र रकम पठाउन अनुरोध। र दर्शक महानुभावहरू, भोटकोशी र त्रिशुलीमा लेदोसहितको बहाव बढ्दै उच्च सतर्कता अपनाउन आग्रह। राहत लिएर बाढी प्रभावित क्षेत्रमा एक एकजना नजान प्रधानमन्त्री बालेन्द्र शाहले दिए निर्देशन। रसुवा बाढीमा कस्तो छ अवस्था? चीनतर्फ ताल फुट्न थालेको सूचनापछि हेलिकप्टरबाट तरन्तार निरीक्षण गरिँदै प्रधानमन्त्री तथा मन्त्री परिषद सदस्यहरूको एक महिनाको तलब बाढी पीडितहरूलाई दिने लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म फेरि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। केही सल्लाह सुझाव प्रतिक्रिया भए सार्न नभुल्नुहोला। आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पूर्व सचिव भीम उपाध्यायमाथि आफ्नो पार्टीलाई बदनाम गराउन लागि परिरहेको आरोप लगाएका छन्। उपाध्यायले नै प्रधानमन्त्री राहत कोषको क्युआर एडिट गरेर श्रम संस्कृतिको राखेको उनको दावी छ। फेसबुकमा एउटा भिडियो पोस्ट गर्दै हर्क साम्पाङ उपाध्यक्षमाथि खनिएका छन्। उपाध्यक्षले ढेँडुमुखे भन्दै उनले बहिष्कार र तिरस्कार गर्न आफ्ना समर्थकहरूलाई आग्रह गर्दै जनताहरूलाई भिडाउने र लडाउने काम गरेका छन्। हर्क साम्पाङको भनाइ यस्तो छ, सरकारले राहत सङ्कलनका लागि प्रधानमन्त्री राहत कोष भन्ने किसिमले क्युआर सार्वजनिक गरेको थियो। त्यसलाई एडिट गरेर श्रम संस्कृतिको क्युआर लगाउने काम कसले गरेको रहेछ त भन्दा अरू कोही नभएर त्यही ढेँडुमुखेले गरेको रहेछ। ढेँडुमुखे बौलाहा भीम उपाध्याय भन्ने मान्छेले नै हामीलाई बदनाम गराउने यो हरकत गरेको देखिन्छ। हाम्रा विरोधीले त्यसलाई कपी गरेर के के भनिराखेका छन्। यो ढेँडुमुखे हाम्रो कट्टर विरोधी हो, यसलाई बहिष्कार र तिरस्कार गरौँ। यो मान्छेले पोस्ट गरेको भन्दा अगाडि कसैले गरेको रहेछ भने देखाउन चुनौती दिन्छु। यसले विगतमा हाम्रो क्युआर कपी गरेको रहेछ र त्यसलाई नै लिएर अहिले बेइज्जत गरिराखेको छ। उपाध्यक्षले आज एक पोस्ट गर्दै प्रधानमन्त्री राहत कोषको क्युआर भन्दै श्रम संस्कृतिको क्युआर राखे र हिजो र आजसम्म कति रकम धोती रहे के त्यसको तुरुन्तै छानबिन गर्न माग समेत गरेका थिए। पछिल्लो समय दर्शक महानुभावहरू, सांसद भएर सांसदको मर्यादा नराख्ने श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई लगायत चीनलाई लगायतका विभिन्न आरोप लगाउँदै आएका छन्। राजनीतिक गर्ने हर्क साम्पाङ अर्थात् बाढी पहिरोमा नेपाली जनताहरू सयौंको संख्यामा मरिराखेको अवस्थामा उता पार्टीका पर्चाहरू वितरण गर्दै व्यस्त थिए, तर प्रधानमन्त्री बालेन्द्र शाह फिल्डमा उत्रिएका थिए भने दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह कहाँ दुलोमा लुकेर बसेका छन् लगायतका तुच्छ शब्दहरू प्रयोग गर्दै उनले निकै आफूलाई तल्लो स्तरमा गिराएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विदेशी उद्धार टोली नबोलाएको भन्दै सरकारले आफूले स्पष्टीकरण दिएको छ। रसुवाको भोटेकोशी नदीमा यही भदौ 10 गते बिहान गएको भीषण बाढीपछि सञ्चालित खोज तथा उद्धार कार्यक्रममा अन्तर्राष्ट्रिय टोली नबोलाइएको विषयमा उठेका प्रश्न र टिप्पणीबारे सरकारले आफ्नो धारणा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले सरकारले अन्तर्राष्ट्रिय सहयोग अस्वीकार गरेको नभई राष्ट्रिय क्षमता, तत्कालको आवश्यकता र नेपालको विशिष्ट भौगोलिक अवस्थालाई ध्यानमा राखेर उद्धार रणनीति तय गरेको बताए। नेपालको भौगोलिक बनावट, विकट भूभाग र स्थानीय वातावरणीय अवस्थासँग नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका उद्धार टोली लामो समयदेखि अभ्यस्त रहेको उल्लेख गर्दै उनले सरकारले सुरुवाती चरणमा आफ्नै सुरक्षा संयन्त्रको अधिकतम परिचालनलाई प्राथमिकता दिएको जनाएका छन्। अपरिचित भूगोलमा बाह्यद्वार टोली परिचालन गर्दा सामान्य तथा प्राविधिक व्यवस्थापनमा थप जटिल आउन सक्ने र अनपेक्षित जोखिम पर्न सिर्जना हुने सक्ने भएकाले उपलब्ध राष्ट्रिय क्षमतामै उद्धार कार्य सञ्चालन गरिएको मन्त्री खनालले बताए। हाम्रो टिम, हाम्रो देशको नेपालको टिम सक्षम छ। उनले भने हाम्रो भूगोलप्रति परिचित छ। हाम्रो सुरक्षा निकायहरू सेना, प्रहरी र सशस्त्र प्रहरी सबै यसमा लागिरहेका छन्, उनले बताएका छन्। दर्शकहरू, यसैबीच यता रसुवा भोटेकोशी बाढीमा 547 जनाको अहिलेसम्म शव फेला परेको छ। 27 प्रहरी अझै सम्पर्कविहीन छन्। रसुवाको भोटेकोशी क्षेत्रमा आएको विनाशकारी बाढीपछि हालसम्म 547 जनाको शव फेला परेको छ। फेला परेका मध्ये 547 शवमध्ये चितवनमा सबैभन्दा धेरै 211, नवलपरासी पूर्वमा 134, गोर्खामा 44, धादिङमा 40, नुवाकोटमा 38, तनहुँमा 29, नवलपरासी पश्चिममा 28 र रसुवामा 13वटा शव फेला परेका छन्। प्रहरीका अनुसार हालसम्म 27 जना प्रहरी कर्मचारी सम्पर्कविहीन रहेका छन्। सम्पर्कविहीन मध्ये एकजना प्रहरी कर्मचारी मृत अवस्थामा फेला परिसकेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै बाढीबाट प्रभावित 1473 जनाको उद्धार तथा उपचार गराइएको छ। उद्धार गरिएका मध्ये रसुवाका 572, नुवाकोटका 889 र धादिङका 3 जना रहेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा उपचार तथा उपचारपछि डिस्चार्ज भएका घाइतेको संख्या 94 जना रहेको नेपाल प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता यसअघि चीनले पूर्व सूचना नदिएको आरोप मिथ्या र अफवाह भएको सांसद रेग्मीले बताएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद डाक्टर धनञ्जय रेग्मीले रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीका सम्बन्धमा चीनले नेपाल पक्षलाई समयमै पूर्व सूचना नदिएको भन्ने आरोप मिथ्या र अफवाह रहेको बताएका थिए। यसअघि हिजो हर्क साम्पाङले दर्शक महानुभावहरू यो मिथ्या फैलाएका थिए। चीनले किन यस्तो गर्यो लगायतका तुच्छ शब्दहरू प्रयोग गर्दै दर्शक महानुभावहरू हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई समेत गम्भीर आरोप लगाउने काम गरेका थिए। चीनले किन दिएन कोष, चीन भारत अमेरिकाको सम्बन्ध के हो लगायतका विभिन्न सामाजिक सञ्जालमा उनले स्ट्याटसहरू लेखेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 36 घण्टामै 1 अर्ब 91 करोड भन्दा बढी सहयोग भएको छ। महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री तथा मन्त्री परिषद सदस्यको एक महिनाको तलब बाढी पीडितलाई दिइने घोषणा गरिएको छ। सरकारले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदका सम्पूर्ण सदस्यहरूको एक महिनाको तलब पारिश्रमिक जम्मा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आज बसेको मन्त्रीपरिषद बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता स्मित पोखरेलले जानकारी दिए। बैठकले भारतसँग G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने।
समेत निर्णय गरेको जानकारी प्राप्त भएको छ। यता भने राहत सामग्री पीडितहरू समक्ष पुर्याउने प्रतिबद्धता गृहमन्त्रीले जानकारी जनाएका छन्। दर्शक महानुभावहरू, यति बेला गृहमन्त्री सुदन गुरुङले राहत सामग्री तत्काल प्रभावित नागरिकसम्म पुर्याउने प्रतिबद्धता जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अनन्त लगायतका नेताहरूसँगको भेटमा उनले यस्तो बताएको पुनको सचिवालयले जानकारी दिएको छ। नेता वर्षमान पुन अनन्त भोटेकोशी बाढीका कारण क्षतिग्रस्त नुवाकोटको विदुर क्षेत्रको स्थलगत निरीक्षणमा रहेका छन्। निरीक्षणका क्रममा पुनले गृहमन्त्री सुदन गुरुङसँग भेटवार्ता गरेका थिए। भेटमा पुनले रसुवागढी क्षेत्रमा सम्पर्कविहीन भएका सबै नागरिकहरूको खोजी तथा उद्धार कार्यलाई तीव्र बनाउन गृहमन्त्री सुदन गुरुङको ध्यान आकर्षण पनि गराएका छन्। रोल्पाका 21 जना नागरिकसहित सम्पर्कविहीन रहेका नागरिकहरूको अवस्था तत्काल पहिचान गरी खोजी तथा उद्धार कार्य प्रभावकारी बनाउन पनि उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भोटेकोशी र त्रिशुलीमा लेदो सहितको बहाव बढ्दै गएको छ। उच्च सतर्कता अपनाउन विपद प्राधिकरणले आग्रह गरेको छ। दर्शक महानुभावहरू, यति बेला रसुवाको भोटेकोशी नदीमा पुनः बाढीको जोखिम देखिएपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नदी किनारामा रहेका तथा उद्धार र राहतमा खटिएका सबैलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणका अनुसार 10 भदौमा ठूलो बाढी आएको भोटेकोशी नदी क्षेत्रमा आज पुनः लेदोसहित पानीको बहाव केही बढेको सूचना प्राप्त भएको छ। यससँगै थप बाढी आउन सक्ने जोखिम रहेको प्राधिकरणले जानकारी दिएको छ। भोटेकोशी तथा त्रिशुली नदी किनारामा उद्धार तथा राहत कार्यमा खटिएका व्यक्ति तथा विभेद कारणले जोखिममा क्षेत्रमा रहेका सबैजनालाई सतर्क रहन प्राधिकरणले अनुरोध गरेको छ। जोखिमको अवस्था देखिएमा तत्काल सुरक्षित स्थानमा जान समेत आग्रह गरिएको छ। प्राधिकरणका प्रवक्ता तथा उपसचिव शान्ति महतले शुक्रबार जारी गरेको सूचना मार्फत प्रभावित जोखिमलाई मध्यनजर गर्दै आवश्यक सावधानी अपनाउन समेत आग्रह गरेकी हुन्। प्राधिकरणले नदीको बहाव आउने परिवर्तनलाई गम्भीरतापूर्वक लिन र जोखिमयुक्त क्षेत्रमा अनावश्यक रूपमा नबस्न समेत आग्रह गरेको छ। यसअघि दर्शक महानुभावहरू, फेरि पनि बाढी आउन सक्ने निकै दर्शक महानुभावहरू चिन्ता बढेको छ। भोटेकोशीमा पुनः बाढी आउन सक्ने बताइएको छ। यति बेला भोटेकोशी र त्रिशुली नदी क्षेत्रमा लेदोसहितको पानीको बहाव पुनः बढेपछि निकै डरलाग्दो दर्शक महानुभावहरू यति बेला दृश्य देखिएको छ। तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सो क्षेत्रबाट आफ्नो सुरक्षित स्थानमा सर्नुहोला, हाम्रो आग्रह रहेको छ। चीनतर्फ ताल फुट्न थालेको सूचनापछि हेलिकप्टरबाट यति बेला लगातार निरीक्षण गरिराखिएको खबर बाहिरिएको छ। दर्शकबिन, चीनतर्फ बाढीका कारण बनेको ठूलो ताल फुट्न थालेको सूचना आएपछि रसुवाको भोटेकोशी आसपासका क्षेत्रमा थप जोखिमको आकलन गर्न हेलिकप्टरबाट हवाई निरीक्षण रेकी गर्ने तयारी भइराखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित रेस्क्यु कोअर्डिनेसन सेन्टर RCC का अनुसार धुन्चे र रसुवाका विभिन्न स्थानमा यसअघि नै रहेका हेलिकप्टरहरूलाई रेकीका लागि परिचालन गरिने भएको छ। काठमाडौँ विमानस्थलबाट थप हेलिकप्टर पठाएर रेकी नगरिने RCC का एक अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार चीनतर्फ ताल फुट्ने जानकारी आएको छ, त्यसैले धुन्चे र रसुवामा रहेको हेलिकप्टरलाई रेकीका लागि पठाउने तयारी छ। यसैबीच चीनको तिब्बती क्षेत्रमा छोचेन खोला र पुरेपु सोतपो नदीको सङ्गम नजिक बनेको ठूलो ताल फुटेको सूचना आएपछि चिनिया पक्षबाट आएको रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र पुर्यालले जानकारी दिएका छन्। ताल फुटेको सूचना प्राप्त भएपछि भोटेकोशी नदीको तटीय क्षेत्रका नागरिकहरूलाई सुरक्षित स्थानमा रहन सर्कुलर गरिएको पनि उनले जानकारी दिएका छन्। दर्शक मिन, यसैबीच यता रसुवाको उत्तर गया गाउँपालिकाका अध्यक्षले गुनासो गर्दै राज्यको उपस्थिति महसुस हुन नसकेको बताए। रसुवाको उत्तर गया गाउँपालिकाका अध्यक्ष माधव अर्यालले बाढीबाट ठूलो मानवीय प्रभावकारी उपस्थित महसुस हुन नसकेको बताएका छन्। बाढी प्रभावित क्षेत्रमै रहनुभएका अध्यक्ष अर्यालले सामाजिक सञ्जाल मार्फत आफ्नो क्षेत्रको अवस्था अकल्पनीय रहेको उल्लेख गर्दै तत्काल उद्धार, उपचार, राहत तथा पुनर्स्थापनाका काम तीव्र पार्न सरकारसँग आग्रह गरेका छन्। उनका अनुसार बाढीको सूचना जारी गर्न खटिएका गाउँपालिकाका 4 कर्मचारी अझै बेपत्ता हुनुहुन्छ भनी सूचना तथा सञ्चार अधिकृत जनक आचार्यको शव पहिचानपछि दाह संस्कार गरिएको छ उनले बताए। कार्यपालिकाका सदस्य ज्ञानु विकसहित केही शिक्षकहरूसँग समेत सम्पर्क हुन नसकेको उनले बताए। अध्यक्ष अर्यालले बेत्रावती बजार, कैदले टार, पौरे बेसी, सल्लैटार र मैलुङ लगायत क्षेत्रमा ठूलो मानवीय भएको समेत बताएका छन्। भूकम्पपछि 11 वर्षदेखि अस्थायी बसोबास गरिरहेका करिब 300 गरिब परिवार समेत प्रभावित भएको समेत उनले उल्लेख गरेका छन्। त्यस्तै त्रिशुली 3 बी जलविद्युत आयोजनामा ठूलो सङ्ख्यामा कर्मचारी तथा कामदार र हराएको पनि उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, उनले भनेका छन्, सरकार यति बेला सरकारले राम्रोसँग उपस्थित गरेन। दर्शक महानुभावहरू, यता भने बाढी पीडितको राहत सहयोगमा ठगी भएपछि सरकारले आधिकारिक खाता र क्युआर कोडमा मात्र रकम पठाउन अनुरोध तथा ठगी गर्नेहरूलाई कडा चेतावनी दिएको छ। यसअघि श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ तथा श्रम सांस्कृतिक पार्टीले झुटा क्युआर र एडिट गरेको क्युआरलाई सार्वजनिक गरेर पैसा कमाउने ध्येयले यो सब गरेको भन्ने गम्भीर आरोप समेत सामाजिक सञ्जालहरूमा लाग्ने गरेको थियो। यसैबीच सरकारले विज्ञप्ति नै निकालेर यसको कडा चेतावनी दिएको छ। बाढी पीडितको नाममा सङ्कलन गरिएको राहत सहयोगमा स्क्याम ठगी हुन थालेपछि सरकारको आधिकारिक खाता र क्युआर कोडमा मात्र रकम पठाउन अनुरोध गरिएको छ। रसुवाको भोटेकोशी नदीमा आएको आकस्मिक बाढीबाट प्रभावितको लागि सङ्कलन गरिएको सहयोग रकममा ठगी हुन थालेपछि नेपाल प्रहरी साइबर ब्युरोले सचेत रहन अनुरोध गरेको छ। आम नागरिकलाई सहयोग गर्दा सरकारको आधिकारिक खाता र क्युआर कोडमा मात्र रकम पठाउन।